कार्यक्रममा फेरि स्वागत छ दर्शक महानुभावहरू। बागेश्वरी टेलिभिजनको समयचक्र कार्यक्रमको आजको प्रस्तुतिमा हामी प्रारम्भिक कक्षा पढाइ कार्यक्रम जो बाँके जिल्लामा अहिले सञ्चालनमा छ, त्यस सन्दर्भमा सहायक जिल्ला शिक्षा अधिकारी गोर्खबहादुर थापासँग कुराकानी गरिरहेका छौँ, छलफल गरिरहेका छौँ। कक्षा 1 देखि 3 सम्म को बालबालिका विद्यार्थीहरूको लागि भनेर सरकारले सञ्चालनमा ल्याएको राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम के कसरी सञ्चालन भइरहेको छ, आजको हाम्रो छलफलको सन्दर्भ यही रहेको छ। त्यसबाहेक अहिले बाढीले पुर्याएको क्षति र त्यसले विद्यालय र विद्यार्थीहरूलाई पारेको प्रभावको विषय पनि हाम्रो छलफलको विषय बनेको छ। कार्यक्रममा पुनः स्वागत छ तपाईँलाई।
धन्यवाद सर।
अघि हामीले यो कार्यक्रमभित्रका कुराहरू गऱ्यौँ होइन?
हजुर सर।
अब सबै यो एउटा मान्छेको व्यक्तित्व विकासको मुख्य आधार भनेको शिक्षा भनेर भनिन्छ।
हजुर।
यो विश्वव्यापी मान्यता पनि भयो र यो यथार्थ पनि भयो। तर शिक्षा ग्रहण गर्नको लागि एउटा व्यक्तिलाई होइन एउटा वातावरण चाहिन्छ। सजिलोसँग विद्यालय पुग्ने वातावरण हुनु पर्यो।
हजुर।
उसको आर्थिक वातावरण पनि बलियो राम्रो हुनु पर्यो अथवा सामान्य वातावरण आर्थिक रूपमा उसको भएको हुनु पर्यो र विद्यालय जाउँ जाउँ लाग्ने विद्यालयको पूर्वाधारहरू, त्यो एउटा वातावरण, विद्यालयको वातावरण पनि मनमोहक किसिमको आकर्षण दिने खाले हुनु पर्यो। यो कुरालाई हामीले कसरी जोड्न सकेका छौँ यो कार्यक्रमभित्र?
मैले अघि पनि भने, हामीले कक्षाको शिक्षण क्रियाकलाप जुन बच्चाहरू दिनभरि त्यहाँ पढ्नुपर्ने, त्यहाँ दिन बिताउनु पर्ने, त्यहाँ क्रियाकलाप गर्नुपर्ने हुन्छ, त्यसलाई कसरी राम्रो बनाउन सकिन्छ भनेर त्यसलाई हामीले बढी ख्याल गरेका छौँ। र त्यो हिसाबले नै कक्षा कोठालाई हामीले कार्पेटिङ गर्ने, पर्याप्त मात्रामा पाठ्यपुस्तकहरू राख्ने, टेबलहरू बच्चाको स्तर अनुसारको, उनीहरूको शारीरिक अवस्था अनुसारको फर्निसिङ गर्ने कामहरू गरेका छौँ। र त्यसले गर्दा कक्षा कोठाको शिक्षण सिकाइ क्रियाकलाप राम्रो हुने बित्तिकै बच्चाहरूलाई घरमा बस्नुभन्दा त्यहाँ स्कुल आउन मन लाग्छ। त्यसैले गर्दा पनि उनीहरू स्कुलमा नियमित गराउनलाई त्यसले पनि अलिकति सपोर्ट गर्छ।
पहिलेको अध्यापन शैली,
हजुर,
पढाउने तरिका र अहिलेको यो कार्यक्रमभित्रको फरक के हो?
पहिला सामग्रीहरू पर्याप्त थिएनन् कक्षा कोठामा, घोकन्ते खालको थियो होइन। टिचरले पढ्ने र त्यही अनुसारको विद्यार्थीलाई पढ्न लगाउने, घोकेर आउन लगाउने र कक्षामा पनि ल घोक है भनेर कुनै सामग्री झुन्ड्याइदिने, त्यो पढ्न लगाउने थियो भने अहिले सामग्री यस्ता छन् जुन सामग्री बच्चाले खेली खेली सिक्छन्, क्रियाकलापबाट नै सिक्छन्।
विद्यार्थीले घोकेर आउने,
शिक्षकले धेरै मेहनत गरिरहनु पर्दैन, उनीहरूलाई पढ्नको लागि वातावरण तयार गरिदिन्छ टिचरले र विद्यार्थी आफै खेलेर सिक्छ।
सहजकर्ताको भूमिका मात्रै भयो होइन शिक्षकको।
टिचर चाहिँ सहजकर्ताको मात्र भूमिका रहन्।
अब त्यसमा के के सामग्रीहरू प्रयोग हुन्छ? हाम्रो कुनै अहिलेको प्रविधि अनुसारको कम्प्युटरहरू भए अथवा त्यो त्यस प्रकारका कुनै अन्य सामग्रीहरू, टेक्नोलोजीहरू हामीले प्रयोग गरेका छौँ?
आइसिटीको प्रयोग चाहिँ गरेका छैनौँ र अरू सामग्रीहरू चाहिँ छन्, जस्तै अक्षर पत्तीहरू छन् जसले बच्चाको लागि अक्षर सिकाउनलाई सहज हुने र उनीहरूले आफैले छोएर खेलेर हेर्ने खालको। अनि गोटीहरू छन् अक्षरका, ती गोटीहरू मार्फत उनीहरूलाई खेलेरै सिक्ने खालका। त्यस्तै गरेर विभिन्न किसिमका किताबहरू छन् जुन किताबहरूमा कथा सुनाएर र बच्चाले आफैले कथा हेरेर सिक्ने खालको। र अनि त्यस्तै गरेर गीतका पुस्तकहरू छन्, बालगीतहरू छन् जुन बच्चा त एकै ठाउँमा एकैछिन त बस्न सक्दैन, अनि बेला बेलामा बालगीतहरू बच्चाले गाउनको लागि बालगीतका पुस्तकहरू पर्याप्त मात्रामा छन् र चित्रहरू भएका चित्र कार्डहरू पनि छन्, जुन चित्र हेरेर उनीहरूले त्यहाँ शब्दहरू सिक्न सक्छ। त्यसैले गर्दा आइसिटीको प्रयोग त अहिले तल्लो तहमा गरेका छैनौँ हामीले र अरू ठोस सामग्रीहरूको माध्यमबाट उनीहरूलाई खेल्न मिल्ने खालका सामग्रीहरू, खेल्दै सिक्दै गर्ने खालका सामग्रीहरू त चाहिँ पर्याप्त मात्रामा छन्।
तपाईँहरूले यो कार्यक्रम अथवा सरकारले यो कार्यक्रम तर्जुमा गर्दाखेरि, यसको डिजाइन गर्दाखेरि
हजुर, हजुर,
सबै कुरालाई ध्यान दिएरै गरे होला। तथापि अहिले कार्यक्रम सञ्चालन गर्ने क्रममा आउने चुनौतीहरू त पक्कै धेरै थोरै छन् भन्दा फरक नपर्ला होइन?
हजुर, हजुर।
एउटा त तपाईँले ड्रप आउटको कुरा पनि गरिहाल्नुभयो, त्यसबाहेकको च्यालेन्जेसहरू के के छन्?
त्यसबाहेकको च्यालेन्जेसहरू अब हामीले यो रिडिङ मोटिभेटर भनेर नियुक्ति गरेका थियौँ होइन। त्यो रिडिङ मोटिभेटर मैले अघि पनि भने कस्तो भन्दाखेरि शिक्षकले तालिम लिएर कक्षा कोठामा जानुहुन्छ र उहाँहरूलाई परेका समस्याहरू स्कुलमा उहाँ कक्षा कोठामै गएर उहाँहरूको कक्षा हेर्ने र उहाँहरूले गरेका जुन केही समस्या भयो भने तुरुन्तै सपोर्ट गर्ने, त्यो एउटा टिचर सपोर्ट मेकानिजम थियो। त्यो हामीले टिचरहरू ल्याउँदाखेरि कस्तो परिदियो भन्दाखेरि सक्षम जो राम्रो टिचर रिडिङ मोटिभेटरमा आए, जहाँ टिचरहरू कम छन् तिनीहरू आए, त्यसले गर्दा झन् ती स्कुलहरूमा ती स्कुलको पढाइमा पनि बिग्रियो। त्यसले गर्दा यो टिचर सपोर्ट मेकानिजम पनि अलिकति पुनर्विचार गर्नुपर्ने देखिन्छ त्यसले।
त्यो बाहेक त्यसपछि अरू अन्य
हजुर, त्यस्तै गरेर अरू यो टोल पढाइ समूहमा पनि टोल पढाइ समूह गठन त गरियो र तिनीहरूलाई त्यो टोल पढाइ समूहमा बच्चालाई नियमित रूपमा गाइड गर्ने कुरामा अभिभावकहरू अझै पनि कन्भिन्स भइसकेका छैनन्।
एउटा बाँके जिल्लाको एउटा अर्को समस्या शिक्षामा मात्रै होइन, अन्य विषयमा पनि छन् होइन?
हजुर हजुर,
सरकारको लागि अथवा सामूहिक संस्थाहरूले कार्यक्रम सञ्चालन गर्दाखेरि त्यो जहिले पनि त्यो कुरा आउँछ। एउटा समुदाय, मधेसी समुदाय, मुसलमान समुदायमा कार्यक्रम सञ्चालन गर्दाखेरि अलिक बढी चुनौती छ भनेर भनिन्छ।
हजुर,
यहाँ पनि त्यही देखिया छ कि छैन?
त्यो छ। त्यो जुन यो विद्यार्थी अनियमितताको समस्या भनेको त्यो मधेस कम्युनिटीमै छ। उहाँहरूले अझै पनि यो बच्चा पढाउनु हाम्रो लागि हो, पढेपछि राम्रो हुन्छन् भन्ने कुरा भन्दा पनि तत्काल कसरी फाइदा लिन सकिन्छ भन्ने कुरालाई बढी सोच्नुहुन्छ। एजुकेसनले त तत्काललाई फाइदा दिँदैन, यो त लङ टर्म हो होइन, व्यक्तिलाई सक्षम बनाउने हो र उसले उसको जीवन सुखमय पछिको लागि हो।
त्यो त्यसो भए त्यो यो कार्यक्रम डिजाइन गर्दाखेरि बाँके जिल्लामा यो कम्युनिटी पनि छ भन्ने त त्यो हेक्का राखेरै गरे होला नि होइन?
हजुर हजुर,
त्यसको लागि कुनै नयाँ एउटा कुनै ढाँचा तयार गरिएको छैन? त्यो कम्युनिटीको लागि विशेष तरिकाले मोटिभेसन गर्नको लागि, उनीहरूलाई अवेर गर्नको लागि या नयाँ कुनै एउटा विषयवस्तु उनीहरूलाई दिएर त्यस कार्यक्रममा बढीभन्दा बढी सहभागी बनाउन अथवा उनीहरूमा जागरुकता ल्याउनको लागि कुनै त्यस्तो कार्यक्रमले डिजाइनभित्र त्यो कुरा समेटेको छैन?
त्यो छुट्टै त्यो कम्युनिटी वाइज चाहिँ कार्यक्रमले समेटेको छैन। त्यति हो कि त्यो उनीहरूलाई सचेत बनाउने काममा यो समुदाय परिचालन, यो बाँके युनिस क्लबद्वारा जुन हामी समुदाय परिचालन गर्छौँ, ती जुन समुदायका हाम्रा समुदाय परिचालन अधिकृतहरू, इन्टर्नहरू, उहाँहरूकै जिम्मेवारीको काम हो। उहाँहरूले त्यो समुदायलाई बढी फोकस गर्नुहोस् है भन्ने कुरा हामीले भनेका छौँ। त्योभन्दा अरू छुट्टै किसिमको चाहिँ फोकस छैन। अब उनीहरूसँगै बसेर रणनीति बनाउने र अब त स्थानीय निकायमा पनि उहाँहरूकै संलग्नता छ। त्यसले गर्दा अब चाहिँ त्यहाँका जनप्रतिनिधिसँग बसेर कसरी बच्चालाई नियमित गराउन सकिन्छ, कसरी बच्चा दिनदिनै स्कुलमा पढ्ने वातावरण तयार गर्न सकिन्छ र घरमा पनि पढ्ने वातावरण तयार गर्न सकिन्छ भनेर स्थानीय निकायकै जनप्रतिनिधिहरूसँग बसेर छलफल गर्न सकियो भने अबका दिनहरूमा केही सुधार हुन्छ कि भन्ने अपेक्षामा गर्न सकिन्छ।
अब अलिकति यो रिसेन्ट हाम्रो प्रब्लमको कुरा पनि गरौँ होइन।
हुन्छ।
अस्ति केही दिन अगाडि 28 गते, साउन 28 गते आएको भारी वर्षा पछिको बाढी डुबानले बाँके जिल्लाका अधिकांश गाउँ बस्तीहरू समस्यामा परे, घरहरू डुबे होइन, विद्यालय पनि त्यसबाट प्रभावित भयो।
हजुर हजुर हजुर
अहिले तपाईँको तथ्याङ्कले, जिल्ला शिक्षा कार्यालयको तथ्याङ्क अनुसार 80 भन्दा माथिका विद्यालयहरू अहिले थोरै बहुत सेल्टरको रूपमा पनि प्रयोग भएका छन्, कोही
हजुर 29वटा सेल्टरको रूपमा प्रयोग भएका छ।
प्रयोग भएको छ।
हजुर, टोटल पढाइ नभएको अहिले यो कारणले भनेर पढाइ रोकिएको भनेको 81वटा स्कुल छ हाम्रो।
अनि 81वटा विद्यालय अहिले बाढीबाट प्रभावित भए, प्रत्यक्ष अथवा अपरोक्ष रूपमा अथवा कुनै न कुनै रूपमा अहिले त्यहाँ पढाइ भएको छैन।
हजुर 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 हजुर।
विद्यार्थीहरू कति प्रभावित भए?
त्यही स्कुलको डाटालाई हेर्ने हो भने हाम्रो लगभग 15,000 विद्यार्थीहरूले अहिले पढ्न पाएका छैनन्।
15,000 भन्नेको यो सबै क्लासको,
सबै क्लासको टोटल
त्यसमा 1, 2, 3 लगायत।
1, 2, 3 लगायत सबै 12 कक्षासम्म पनि।
अब त्यसो भए यो 1, 2, 3 का विद्यार्थीहरूकै विषयमा आज हाम्रो यो कार्यक्रममा हामीले केन्द्रित भएर कुराकानी गरिरहेका छौँ होइन।
हजुर हजुर।
यही कार्यक्रम प्रारम्भिक कक्षा पढाइ। अब यो जुन ग्यापको समय छ नि, यसको फुलफिल कसरी हुन्छ?
हाम्रो त्यो पढाइ नभएको बेलाको त्यो हाम्रो प्लानिङमा पनि त्यो टिजीहरूमा पनि पुनरावलोकन भन्ने हुन्छ होइन। त्यो जुन बेलासम्मकोमा उनीहरूको पढाइ भइरहेको थियो, अब त्यसैबाट कन्टिन्यू गर्नुहुन्छ र टाइम चाहिँ म्यानेज गर्नुहुन्छ अलिकति।
करिकुलमलाई फेरि पछाडि सार्नुपर्ने अवस्था देखियो नि होइन, त्यसले शैक्षिक सत्रलाई प्रभाव पार्दैन?
जस्तै बिदाका दिनहरू कम हुन गर्न सक्छन् होइन। जस्तै अब बर्खे बिदा नभएको ठाउँमा बर्खे बिदालाई कम हुन्छ होइन। जस्तै दसैँ तिहारमा बिदा हुन्थ्यो त्यसलाई अलिक कम गर्नुहुन्छ, त्यो बिदाका दिनहरू कटौती हुन्छन्, त्यसरी म्यानेज गर्ने गरिन्छ।
अनि गोर्खजी, अघि नै मैले एउटा प्रश्न तपाईँलाई गरेको थिएँ, शिक्षा ग्रहण गर्नको लागि विद्यालय पुग्नुपर्छ होइन, विद्यालय पुर्याउने जिम्मा अभिभावकको भयो।
हजुर हजुर
विद्यालय आइसकेपछि त्यो बच्चाले राम्रोसँग पढाउने वातावरण दिने र पढाउने काम भनेको शिक्षक र त्यो विद्यालय व्यवस्थापनको भयो।
हजुर।
अब विद्यालय नियमित बनाउने अहिले एउटा चुनौती छ। त्यो नियमित हुन नसक्नेमा अब अभिभावकहरूले विभिन्न कारणले आफ्नो बच्चाहरूलाई नियमित नगराउनु हुने अवस्था जुन छ नि, त्यसलाई हामीले कसरी सम्बोधन गर्ने त?
त्यसको सब
के कारण हो त्यो जसले गर्दाखेरि त्यो विद्यार्थीहरू नियमित हुन सकेका छैनन् र त्यो कारणको खोजी गरेर त्यो कारणलाई चाहिँ नि हामीहरूले सम्बोधन गर्न सक्ने?
अब विशेष गरेर जुन अघि कम्युनिटीको कुरा गऱ्यौँ, यो बोर्डर एरियाको जुन मधेसी कम्युनिटीका समुदायहरू जुन हुनुहुन्छ, उहाँहरूको हामीले गएर छलफल पनि गरेका छौँ बेला बेलामा। तर पनि त्यो त्यस्तो खासै कारण भन्दा पनि उहाँहरू त्यो पढाइप्रति पढाउनु पर्छ भन्ने कुरामा त्यति मोटिभ हुनु भएको छैन।
त्यो जागरुकता ल्याउने जिम्मेवारी त हाम्रो पनि त हो नि होइन, अथवा सम्बद्ध निकायको अथवा त्यो कार्यक्रमको पनि त हो नि। त्यो डिजाइनभित्र अथवा करिकुलमभित्र अथवा त्यो रणनीतिभित्र त्यो कुरालाई हामीले किन सम्बोधन नसमेट्न सकेको?
अब समेटिएको छ, हामीले घर घरमै गएर जुन हाम्रा समुदाय परिचालन साथीहरू हुनुहुन्छ घर घरमै गएर सम्झाउनुहुन्छ। त्यसले गर्दा अब भर्खर एक वर्ष भएको छ र यो एक वर्षको हेर्ने भने सुधारको सङ्केतहरू देखिएको छ। जस्तै अहिले गत वर्षको शैक्षिक तथ्याङ्क र अहिलेको हेर्ने भने पनि हामी स्कुलमा जाँदाखेरि जस्तै बजारकै कुरा गर्ने भने पनि बजारका स्कुलहरूमा गत वर्ष जति विद्यार्थी आउँथे त्योभन्दा अहिले बढेको देखिन्छ। त्यसले गर्दा उनीहरूको घर घरमा गएर सम्झाएर उनीहरूका समस्याहरूलाई हेरिदिएर उनीहरूलाई बच्चाको पढाइमा अलि सचेत बनाएर गर्दाखेरि केही रूपमा सुधार भएको छ। यो बिस्तारै सुधार होला।
योभन्दा पहिला त्यति घरै गएर या समुदायमै गएर छलफल गर्ने कामहरू कमै भएको थियो। गत वर्षदेखि यो जुन हाम्रो यो राष्ट्रिय प्रारम्भिक पढाइ कार्यक्रम लागू भएदेखि जुन किसिमको समुदायमा परिचालनका कामहरू भएका छन्, उनीहरूलाई सचेत गर्ने काम भएका छन्, त्यसले गर्दा केही सुधारका सङ्केतहरू देखिएका छन्। आशा गरौँ यसमा थप सुधार हुँदै जाला।
अब यो बाढीले प्रभाव पारेको, प्रभावित भएको विद्यालयहरू सेल्टरको रूपमा प्रयोग भएका छन्। अब कति विद्यार्थी सेल्टरको रूपमा विद्यालय प्रयोग नभए पनि अब धेरै थोरै डुबानबाट प्रभावित भएर पनि त्यहाँ अध्ययन अध्यापन हुन सकेको अवस्था छैन। कहिलेसम्म होला अब यो त्यहाँ नियमित पढाइहरू?
अब यो एक हप्ताभित्र सबै ठिक हुन्छ भन्ने लागेको छ हामीलाई। र जो सेल्टरको रूपमा प्रयोग भएका छन् तिनीहरूमा केही स्कुलहरूमा त खाली भइसकेको छ एक दुई दिनकै। त्यो जुन 29वटा स्कुल भनेको हाम्रो लगभग 30 गतेको डाटा हो। त्यसपछि पनि एक दुई दिनमा लगभग 4-5वटा स्कुलहरूमा खाली भइसकेको छ। अब आउँदो हप्ताभित्र 10 गतेभित्र सबै स्कुलहरूमा खाली हुन्छ भन्ने हामीलाई लाग्छ।
विद्यालय त विद्यालय सेल्टरको रूपमा प्रयोग भएको खाली होला, विद्यालय पनि खुल्ला, तर त्यहाँको गाउँ बस्तीमा जुन बाढीले पारेको प्रभाव पछि विद्यार्थीहरू जसरी प्रभावित भएका छन् त्यसबाट निख्रिन त अलिकति समय लाग्ला नि फेरि।
हजुर, हजुर, हजुर त्यो त टाइम लाग्ला र त्यसको लागि हामीले तुरुन्तै सपोर्टका कार्यक्रमहरू लान्छौँ। जस्तै पाठ्यपुस्तकहरू बगाएका छन् विद्यार्थीका, पाठ्यपुस्तकको लागि किन्नको लागि भनेर हामीले 50,000 रुपियाँ जिल्ला शिक्षा कार्यालयले छुट्याइसकेको छ।
कस्तो खाले?
तुरुन्तै स्कुलबाट माग भएर आउने बित्तिकै हामी डाटा परिचालन, डाटा कलेक्सन गर्ने भनेर टोलीहरू गठन भइसकेका छन् र खटिसक्नु भएको छ। यो 10 गतेभित्र त्यो डाटा आइसक्छ। डाटा आउने बित्तिकै 50,000 बराबरको पाठ्यपुस्तक हामी तुरुन्तै किनेर दिन्छौँ। र अरू निजी जुन स्टेसनरी पाठ्यपुस्तक व्यवसायीहरू छन्, 1 देखि 5 सम्मको त उहाँहरूले बिक्री गर्ने हो, उहाँहरूले छाप्ने हो। त्यसले गर्दा उहाँहरूको पनि हामी संलग्नता खोज्छौँ। उहाँहरूलाई राखेर पनि ल 1 देखि 5 सम्मको पाठ्यपुस्तकमा तपाईँहरूले पनि सहयोग गर्नुपर्छ है भनेर हामी छलफल गर्ने तयारीमा छौँ। भने अर्कोतिर जुन शैक्षिक सामग्रीहरू छ, ती शैक्षिक सामग्रीका झोला, पुस्तक, ड्रेस तिनीहरूको लागि सपोर्ट गर्नको लागि हाम्रो युनिसेफ भयो, सेभ the children भयो, प्लान नेपाल भयो, उहाँहरूले हामीलाई लगभग 3,500 विद्यार्थीको लागि भनेर हामीसँग अलरेडी छ भनिसक्नु भएको छ। त्यसले गर्दा 3,500 विद्यार्थी जुन हाम्रो डाटाबाट आएपछि सबै गुमाएको विद्यार्थी त्यतिभन्दा धेरै नहोलान् भन्ने हामीलाई लाग्छ। यदि भइहाले पनि त्यसको लागि तुरुन्तै व्यवस्थापन गर्ने जुन हाम्रो तयारी छ त्यो हामीलाई पर्याप्त छ।
यो त बाढीपछि जिल्ला शिक्षा कार्यालयले पाठ्य पठन पाठन जुन प्रभावित भयो त्यसलाई पुनः सञ्चालन गर्ने र व्यवस्थित गर्नको लागि र विद्यालय नियमित गर्ने कुरा भित्रका कुरा भए यो।
र हजुर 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 हजुर
तर जुन समुदाय प्रभावित भएको छ, घर भत्किएका छन् होइन, अब खाने लाउने व्यवस्था उनीहरूको छैन, आकाशमुनिको अहिले बास छ र आर्थिक स्रोत पनि अहिले गुमेको अवस्था छ, धानहरू डुबेका छन् होइन, खाने लाउने समस्या छ।
हजुर हजुर हजुर।
तिनीहरूका बालबालिका विद्यालय आउनको लागि त तपाईँले भने जस्तो हप्ता दिनभित्रले त पुग्दैन होला, समय लाग्छ होला। त्यसको बारेमा केही सोचिएको छैन? अरू कुनै सम्बन्धित निकायसँग समन्वय गरेर अगाडि बढ्ने कुनै योजना बनाउनु भएको छैन?
त्यसको लागि त हामी पनि त्यो डिडिआरसी जुन जिल्ला स्तरीय प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा जुन दैवी प्रकोप उद्धार समिति छ होइन, जिल्ला दैवी प्रकोप उद्धार समितिमा पनि हामी मेम्बर हो, त्यहाँ पनि छलफल भएको छ।
जिल्ला दैवी उद्धार समिति।
त्यसले गर्दा त्यहाँको लागि जति चाहिन्छ उनीहरूलाई आवश्यकता अनुसारको व्यवस्थापन गर्ने भन्ने निर्णय भएको छ। र गृहमन्त्रीज्यू पनि आउनुभएको थियो अस्ति भर्खरै, उहाँहरूको अनि अन्य मन्त्रीज्यूहरू, प्रधानमन्त्री सबै आएर रिसोर्स कति चाहिन्छ तपाईँहरू भन्नुहोस् र रिसोर्सको खाँचो हुँदैन भन्ने आश्वासन दिनुभएको छ। त्यसैले गर्दा अब योबाट आफ्नो घर बस्तीमा उहाँहरू आफ्नो समुदायमा गइसकेपछि उहाँहरूको अभाव हुन्न भन्ने हामीलाई लागेको छ।
अब फेरि अलिकति अघि नै सुरुमा हामीले छलफल गरेकैतिर अलिक केन्द्रित हौँ। जस्तो प्रारम्भिक कक्षा पढाइ 1, 2, 3 सामुदायिक विद्यालयका बालबालिका विद्यार्थीहरूको लागि यसले जग बलियो बनाउने कुरा भयो।
हजुर।
त्यसपछि 3, 4 माथि उक्ली 4 देखि फेरि उनीहरू पढ्न थाले भने उनीहरूले आफूलाई कमजोर विद्यार्थीको रूपमा त्यो अनुभूति गर्न पाउँदैनन्, गर्दैनन् भन्ने कुरा भयो।
हजुर। हजुर हजुर।
त समग्र विद्यालयको सुधार, विद्यालय क्षेत्र सुधार कार्यक्रमभित्रै समेटिएको यो कार्यक्रम अथवा यो परियोजना भएको हुनाले पनि आगामी दिनमा त रिजल्टले बताउने कुरा भयो।
हजुर। हजुर। हजुर।
तर बाँके जिल्लाको तपाईँलाई ग्रामीण क्षेत्रको अवस्था राम्रैसँग थाहा छ होइन, विभिन्न कम्युनिटीका कुरा पनि हामीले गऱ्यौँ।
हजुर।
अब यो प्रारम्भिक कक्षा पढाइ कार्यक्रमभित्र हामीहरूले ती 1 देखि 3 कक्षासम्मका बालबालिकाहरूलाई एउटा त शिक्षाको खुराक त हामी दिन्छौँ, जग बलियो बनाउँछौँ, त्यो बाहेक अभिभावकलाई, त्यहाँको समुदायलाई मोटिभेसन गर्ने, यो कार्यक्रम हस्तान्तरण गर्ने, किनभने यो त एउटा निश्चित समयको कार्यक्रम भयो, त्यो जागरुकता ल्याउने, शिक्षाप्रति मोह जगाउने त्यस्ता कुनै विषयवस्तुहरू पनि समेटेका छौँ अथवा समेटेर हामी अगाडि बढिरहेछौँ।
समग्रमा स्कुल भनेकै समुदायकै हो खास।
त्यो अपनत्व ग्रहण गर्ने वातावरण त दिनु पर्यो नि उनीहरूलाई।
हजुर। र हामी भनेको सपोर्टर मात्र हो, हामीले सहयोग मात्र गर्ने हो समुदायलाई, होइन। समुदायकै बच्चाहरू हुन्छन्, समुदायकै त्यो भवनमा हुन्छ, होइन। सम्पूर्ण जायजायथ त समुदायकै हो र हामीले सपोर्ट गर्ने हो। त्यो कुराको हामीले त्यो जुन टोल पढाइ समूहमा पनि त्यस्ता कुराहरू पनि छलफल गर्नुपर्छ भन्छौँ हामी, होइन। र अनि त्यहाँको अब त स्थानीय निकायलाई जिम्मा लिएपछि त अब स्थानीय निकायले त्यो अहिलेको जुन क्रियाकलापहरू हो त्यसलाई कन्टिन्यू गर्नमा त्यसले सपोर्ट गर्छ।
यो कार्यक्रमकै जिम्मा लिने त होइन नि, यो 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 कार्यक्रमको राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमकै जिम्मा त उसले लिँदैन होला होइन।
होइन, कार्यक्रममै जिम्मा नलिए पनि कार्यक्रममा जुन क्रियाकलापहरू हुन्छन् नि, ती सामग्रीहरू भए, होइन, अनि त्यसपछि ती बच्चालाई नियमित गराउने कुराहरू भए, ती कुराहरू त हुन् नि। कार्यक्रम भनेको त छुट्टै कार्यक्रमै जिम्मा लिनु परेन, त्यहाँभित्र भएका क्रियाकलापहरूलाई कन्टिन्यू गर्ने हो क्या खास।
अहिले त्यसो भए तपाईँहरूलाई अहिले स्थानीय निकायमा जनप्रतिनिधिहरू आइसकेपछि चुनावपछि तपाईँहरूलाई अलिकति सहज पनि भएको छ होइन?
हजुर हजुर। होला, सायद सहज होला। अहिलेसम्म त खासै क्रियाकलापहरू हुन पाएको छैन, होइन। त्यो स्थानीय शासन सञ्चालन ऐन पनि आएको छैन र हाम्रो शिक्षाका साथीहरू पनि त्यो उसमा गएर स्थानीय निकायका जुन अहिलेको प्रतिनिधिहरूसँग छलफल गर्न पनि पाइएको छैन। र हामीलाई लाग्छ अवश्य पनि पहिला एउटा जिल्लाले, जिल्ला शिक्षा कार्यालयले समग्र जिल्लाभरिका लगभग 580को हाराहारीका स्कुलहरू हेर्नु पर्थ्यो भने अब अहिले त एउटा गाउँपालिका अथवा एउटा नगरपालिकाले आफ्नै भित्रका स्कुलहरू मात्र हेर्नुपर्ने हुनाले 60-70 बढीमा 60-70 स्कुल हेर्नु पर्ला। त्यसले गर्दा हरेक हिसाबले, रिसोर्सको हिसाबले पनि, मोनिटरिङको हिसाबले पनि, सपोर्टको हिसाबले पनि, सचेतनाको हिसाबले पनि सबै हिसाबमा सजिलो हुन्छ होला भन्ने लाग्छ हामीलाई।
हस् गोर्खा सर, कार्यक्रममा आइदिनु भयो, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धन्यवाद।
धन्यवाद सर, मलाई यो हाम्रो बागेश्वरी टेलिभिजनमा आएर आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि हजुर लगायत बागेश्वरी टेलिभिजन परिवारलाई म धन्यवाद दिन चाहन्छु। हस्, नमस्ते।
आदरणीय दर्शक महानुभावहरू, समय चक्र कार्यक्रमको आजको प्रस्तुति यति नै। आजको प्रस्तुतिमा हामीले राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम जुन नेपाल सरकारले सञ्चालन गर्दैछ, बाँके जिल्लामा पनि जिल्ला शिक्षा कार्यालयबाट त्यो कार्यक्रम सञ्चालनमा रहेको छ। त्यस सन्दर्भमा बाँकेका सहायक जिल्ला शिक्षा अधिकारीसँग कुराकानी गऱ्यौँ। हवस् त अर्को साता फरक विषयमा कार्यक्रम लिएर आउने बाचासहित म कार्यक्रम प्रस्तोता निरज गौतमलाई पनि बिदा दिनुस्। नमस्कार।